पानी परेर चाहिँ पुरै यहाँ अहिले यस्तो भएको छ बजार है, पुरै पानी पानी छ अहिले पनि स्टिल। र आज चाहिँ अनएक्सपेक्टेडली है अब हाम्रो अङ्कित दाई आउनु भएको छ होइन, सुस्मिता दिदीको भाइ अङ्कित दाई, सुस्मिता दिदी, म, मेरो साथी। सो उहाँसँग चाहिँ आज हामी राइड जाँदैछौँ। सो म चाहिँ अब एकछिनमा रेडी हुन्छु अनि सबैलाई म बाटोमा भेट्दैछु है त। सो हाम्रो चाहिँ मेरो योभन्दा अगाडिको भिडियोमा यो बाइक आएको थियो है सुस्मिता दिदीसँग। सो अहिले चाहिँ नयाँमा अपडेट भइसक्यो म, नयाँ 150 यो हो कि यो भन्नु यसमा भन्दा यो त्यसमा बढी पिकअप छ यार। तर त्यसको चाहिँ यो ढिका जहिले मैले फेरे फेरे गर्नु पऱ्यो क्या, लो झ्याउला नि भने। अब आजको भिडियो चाहिँ अब सुस्मिता दिदीसँग हुनेछ। ढलान हालिसकेको छ त, आमामा यो कुलो नबनाएर के यो जति पिच गरे पनि यहीँ जहिले पनि यो बाटो चाहिँ जहिले बिग्रिरहन्छ क्या। ठिक छ, कुलो बनाएछ यार अहिले चाहिँ। के हो दोस्त, तिमी त फुल अन ड्रेसमा रहेछ त यार। ए आमा, म यस्तो कट्टुमा छु यार। ठिक छ। अनि के आइफोन किनाइदियो नि त तिमीले यार, आइफोन किनाइदियो नि त नि,
कसले भने?
मैले देखाएँ अघि भर्खर।
ए
अब चाहिँ यहाँबाट सो है हाम्रो आजको राइडर
आएन।
कहाँ अन्त मलाई सियोर थाहा थियो कि। सो हामी चाहिँ हाम्रो अब सुस्मिता दिदीको घर जाँदैछौँ अहिले चाहिँ। अनि त्यहाँबाट चाहिँ अनि फेरि हामी भैरवीको लागि भनेर प्रस्थान हुन्छौँ। सो ल हामी यहाँ दिदीको घर पनि आइपुग्यौँ होइन। दिदी फेरि अगाडि नै बाढी गइदिरहेको घर अगाडि नै, न त यहीँ पार्किङ गर्न मिल्छ नि मजाले। यहाँ छैन रहेछ अगाडि, हेर न यहाँ। र अब चाहिँ भने हाम्रो अर्को पालो दिदीलाई भेट्ने पालो। सो यहाँबाट चाहिँ फेरि अर्को म यो चाहिँ यहाँ चिल्ड्रेन पार्क, सेकेन्डरी स्कुल, अनि कहाँ कहाँ त्यो साङकोच डाँडा, यतापट्टि छ गणेश हिमाल है, यतापट्टि भालुङ्गे भ्यू टावर, यतापट्टि भैरवी जो अहिले हामी जान लागेको।
झोलामा आएर फ्रेस भएर अब चाहिँ हामी जान लागेको छौँ भैरवी मन्दिर जान लागेको ढाडेर। अहिले चाहिँ मुखमा औषधि लगाइरहेको छु, त्यही भएर मलाई बोल्न पनि अलिक गाह्रो भइरहेको छ। यतातिर सेतो सेतो देखिरहेको होला, फोहोर नगर्नु होला है फेरि औषधि चाहिँ। अब चाहिँ हामी चारजना जाँदैछौँ यहाँबाट। को को भन्दाखेरि एउटा प्रणव भाइ, अनि अर्को कुशले, अनि अर्को अङ्किते।
प्रणव यस अङ्कित।
हामी चाहिँ दुई दुईजना जान्छौँ। अङ्कितेलाई चाहिँ राम्रोसँग, अङ्किते यसलाई चाहिँ राम्रोसँग चलाउन आउँदैन होइन, पछाडि राखेर लिएर जान्छु। दुईजना जान्छौँ हामी। चलाउन आउने भए त हामी अर्को बाइक नै लिएर आउँथ्यौँ नि होइन।
सुरु भयो है त अब काभ्रेली सम्झी।
म नाच्दिनँ है क्या, उता रोडमा रोकेर।
ए सोचेको नि त अचानक रोकेर हुन्छ नि, अलिकति माथि गएर के अचानक रोकेर अनि नाच्ने हो कि यो पुरै। पुरै। अब चाहिँ हामी यहाँबाट सिधै अब भएर जाँदैछौँ है, चर्चा लगाएर। ल दिदीहरू चाहिँ ट्याक्क लगाएर आउँदै हामी चाहिँ चल्यो है।
हामी यहाँबाट भरेको जानलाई लगभग 40 जति 40देखि 49 मिनटसम्म लाग्छ होइन। सो यहाँ अगाडि दिदीहरू अगाडि चाहिँ म चाहिँ एकछिन कल बल्ल पर्ने भयो। माथितिर पानी परेको छैन रहेछ,
दिदीले जहाँबाट लान्छ, दिदी यताबाट लान्छ, हामी चाहिँ उता भिसको बाटो लानुपर्छ कि हाम्रो केही प्रब्लम छैन।
भेट्छ यार, भेट्दैन। पानी अब कट्यो। अनि अब खै त्यहीँ हेरौँ न यसो यताउता थाहा भइहाल्छ नि। जाम आओ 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 गए। अब टर्निङ छ, टर्निङ पछि काली खर्क आइपुग्यो है, काली खर्क आइपुग्यो।
तारुका
तारु खर्क
खर्क खर्क खर्क
खर्क
आरु तालु तालु
तालु खर्क
तारु
तालु भन्नु, तालु खर्क,
तारी खर्क
तारु खर्क, तारु खर्क।
टारु खर्क टारु खर्क। बिस्तारै गयो भने 20 मिनट, हामी 20 मिनट हिँडिसक्यो है, 20 मिनट ल।
राम्रो यार उता बाटो तल।
ओ पिच, ओ my God, ल ए आमा हो पिचै हान्दैछ त यार,
ओइ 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 भन्दा लङ टाइम ल थाहा नै थिएन यार यहाँ पिच पऱ्यो भनेर।
थाहा नै थिएन यहाँ। आमा ल सही हो सही हो सही हो ल
ल
सही हो, कसम गरे अब। ओ my God, यहाँबाट अपलोड भएर झन् पिच पो रहेछ यार खतरावाला है दोस्त। सो यो चाहिँ हाम्रो धादिङको बनाम सल्लाहघारी है, माथिल्लो धादिङको सल्लाहघारी चाहिँ यही हो होइन।
सल्लाह
अनि यहाँ अलिकति माथिपट्टि चाहिँ एउटा फोटो खिच्न चाहिँ खतरा ठाउँ छ यार।
त्यहाँ चाहिँ
अँ ल ल ल ल ल यहाँबाट उकालो लानु भएको छ, ए गयो। यहाँ चाहिँ सल्लाहघारीमा अब टक्क लगाएर फोटो खिच्नु लाग्दा होइन।
आएको र
यहाँ चाहिँ बिटिएस है, माया लुकी लुकी है।
अलि उता बाइकको उतापट्टि जा, उतापट्टि ऊ त्यो उतापट्टिको रुखमा गयो नि हुन्छ।
यता जानु त
यो चाहिँ बिटिएस है साथीहरू, बिहाइन्ड the scene. अङ्किताको बोली सुनौँ है अब एकछिन।
ल साथीहरू, हामी चाहिँ यहाँ फोटोसुट हानेर सबैजना अब फेरि भैरवी मन्दिर जानु
हामीलाई देखेको छैन होला है। ल
ओके
एउटा भिक्ट्री पोज।
केटीले जस्तै बोल्छ।
चेक।
खै देखा त।
सो ल अब चाहिँ एकछिन अब फोटो भिडियो खिचेर सक्यो भने त गाइज।
सक्यो छैन, भर्खर सुरु हो त,
This is just the beginning.
यहाँको लागि चाहिँ हजुर
This is just a beginning.
Picture अभी बाँकी हो।
सुरु हुनै जान्छ।
ल है ल है मित्रहरू, ल
कहाँबाट हान्ने हो साथीभाइहरू?
ल दिदी डाउन हिल डाउन हिल down hill, ल भत्तै ल भत्तै। ए सो साथीहरू अब कुसुन्डे आइपुग्न चाहिँ अब 1 किलोमिटर बाँकी छ होइन। कुसुन्डे चाहिँ एउटा सानो गाउँको बजार हो है। त्यहाँ चाहिँ अब अलिअलि घर छ, अनि अब त्यही हो बाटो चाहिँ अलिअलि अफरोड टाइपको, अलिअलि नअफरोड टाइपको होइन। अब यस्तै हो बाटो, गाउँको बाटो होइन दोस्त,
बाटो दोस्त बाटो त बाटो भइहाल्यो नि।
गाउँको पो बाटो हो त। अब ओ के भयो के भयो,
ओइ ओइ
कहाँ उड्ने,
हामी चाहिँ जाँदैछौँ।
पाइप
हजुर जाँदै हो, भैरव मन्दिर पुग्नु लाग्यौँ।
कहाँबाट छिर्यो त्यो?
ल बिस्तार नाच।
यतातिर त्यस्तो गहिरो हुँदैन है,
त्यो त भिडियो थाहा छ।
यतातिर त्यस्तो गहिरो हुँदैन, नाति नै हुन्छ, किनकि यहाँ त धेरै गाडी हिँड्दैन नि त नि।
अँ
त्यही भएर यस्तो त्यो आत्तिनु पर्ने भन्ने चाहिँ छैन यहाँ। त्यही अब त्यो ढुङ्गाहरू छ भन्ने मात्र हो होइन, ठुल्ठुलो ढुङ्गाहरू छ भने मात्र गाह्रो हुन्छ, नत्र हुँदैन।
कस्तो पो ढिलो आउँदैछ है, उताबाट आयो होला, यहीँबाट हो र फेरि माथिबाट आयो होला।
त्यो उतापट्टि उयो गाउँबाट होला एउटा।
अँ ए म चाहिँ धन्न गरेँ मैले, म त भ्याइदिएँ नि, के गर्छ
ए माछा चिप्लो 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 चिप्लिरहेछ। दोस्त मैले खाल्टो नदेखायो भने यार।
कसम मैले खुट्टा नउचाले त तिमीले भ्याइदिने रहेछ भने।
ए मेरो त गयो, मेरो त भिज्यो।
मैले तिम्रो भरमा बसेको भए त भ्याउँदै रहेछ।
होइन यस्तो भए अहिले त्यो बस देख्यो नि त नि।
अँ
अनि सो यहाँ चाहिँ भैरवी माध्यमिक विद्यालय।
भैरवी माध्यमिक विद्यालय सुनामीमा 10। Let's go.
So अब हामी चाहिँ अहिले सुनौलो बजार आइपुग्यौँ है।
उता यहाँ
ठिक छ, ठिक बाटो हो। यहाँबाट चाहिँ गुप्तेश्वर जाने बाटो है।
हाल हाल हाल
त्यसो गर्नु हुन्न नि दोस्त, हल्लिन्छ नि बाइक यार, चिप्लिन्छ।
लड्दैन हामीले, हाम्रो बाइकै
सो यो चाहिँ सुनौलो बजार है। यहाँ चाहिँ यो चाहिँ धादिङ बेसीको पहिलाको के अरे सदरमुकाम होइन।
त्यस्तो पुरानो बजार
अनि यहाँ चाहिँ सुनौलो बजारमा चाहिँ त्यस्तो ठुलो बजार त छैन अहिले। अहिले सबैजना अब कोही बेसी झऱ्यो, कोही चाहिँ अब माथि त्यहाँ माथि भन्दा पनि के अरे काठमाडौँतिर गयो होइन। तर धेरै जसो मान्छे काठमाडौँ पनि छैन यार, अझै सबै विदेश छ नि। अब यहाँनिर भएको घरहरू कति घरहरू चाहिँ खाली नै छन् होइन। त्यो हेर्ने हो भने चाहिँ ओइ मलाई उड्यो यार। अब यो घर नि खाली नै रहेछ यार, खाली नै छ कि प्रायः म्याक्सिमम् घरहरू चाहिँ खाली नै छ। हेर्नु न अहिले त छैन मुला
बिस्तारै हिँड नि, तान्छ किन हामीलाई कहाँ जानु छ भनेर आनन्दले चलाउनु।
त कहाँ। ओ यार कस्तो दामी भ्यू देखायो साथीहरू,
कस्तो त्यो त नाङ्गो
सही देखायो। अहिले भ्यू चाहिँ म तपाईँहरूलाई माथिबाट देखाउँछु। यत्तिकैबाट त म ए गइन्छ नि त,
अन्त नि
पर्दैन। म 10 भनिहाल्छु नि हाम फाल्ने बेलामा।
कहाँ हाले यस्तो कुना बाटो राम्रो मात्रै सिधै खाल्टोमा हालेको दोष अब
ए
राम्रो चलाइराख्ने हो यहाँ।
हुन्छ जान्छु मलाई झर्ने है रेडी।
ल।
ए ए फस्यो गाइस, फस्यो फस्यो। खै दुईजना बाइक फस्यो, दुईजना बाइक फस्यो जस्तो हो यार। के आयो सर र? ठिक छ, यत्तिकै हुनुपर्छ अफरोड। ल ल ल आयो आयो।
अब यहाँबाट जाँदैछ है त। ल सामान रेडी है,
म
यहाँ अरू जान्छ नजाने होइन। ल आइपुग्यो है साथीहरू हाम्रो भैरवी मन्दिर।
होइन
कार खुले खाने रहेछ।
के अरे
ओ यो हो क्या भ्यू चाहिँ, मिठो भ्यू देखिन्छ यार। त्यो डाँडा हो, त्यो डाँडा ठ्याक्क उतापट्टि हो, यो देखिरहनु डाँडा भयो होइन, त्यो डाँडाको उतापट्टि हो डाँडा।
दाइ नआइसक्यो भए जानुहुन्छ, दाइ आइसक्नु अरे।
ठ्याक्क त्यही डाँडाको उतापट्टि डाँडा हो कि, बाटो राम्रो बनाइदिएको रहेछ अहिले।
चाहिँ गुप्तेश्वरी मन्दिर जानु मिल्छ, हामी पनि जाने भन्ने प्लान गरेको, तर दाइ आइसक्नु भयो अरे।
साथीहरू यार अघि भर्खर यहाँनिर कस्तो थियो है,
होइन के कुहिरो लाखा त्यस्तो विधि भने
अघि भर्खर यहाँनिर यस्तो कस्तो देखिएको थियो होइन, अहिले चाहिँ ठाउँको ठाउँ यार लाइक
त्यहाँ खाने हो, को को खाने?
साथीहरू यो डरले होइन उतापट्टि मन्दिर नै जानु सकेको छैन, त्यस्तो डर लाग्छ।
2 मिनट।
कुन चाहिँ खाने दिदी?
साथीहरू, I love Dhading.
त्यहाँ
दुध चिया
दुध चाय।
सोध त के होला, धेरै जसो आउनुहुन्न भनौँ न, मान्छेलाई गाह्रै लाग्छ नि त, अफकोर्स त्यति धेरै मान्छेहरू मन पराउनु हुन्न नि त। सबैजना उहाँसँग अफरोड लभर हुनुहुन्छ र उनीहरूलाई पनि मैले जबरजस्ती
चल्दैन
ओ दिदी बिग फ्यान, हजुर कहिले आउनु भएको काठमाडौँबाट?
पठाइराखेको यार। एकचोटि मौदाई भन्दा पनि एकचोटि मौदाई भन्दा भन्दैन त्यो मौदाईको फ्यान।
भन्दिनँ होला।
अघि जस्तो अघि भने होला, अघि क्या खतरा भनेको थियो, रेकर्डै गर्नु पाएन नि।
म
ल जाउँ, ल हामी चाहिँ अब यतापट्टिबाट पनि बाटो जाने बाटो छ अरे, हामी अब यताबाट जान्छौँ। जाऊ। ल हामी जान्छौँ।
सो यहाँ चाहिँ भिडियो पनि रहेको छ है। मैले त ओहो पुरै कुरै कुरो अघि यहाँबाट यस्तो दामी भ्यू देखिरहेको थियो है, अहिले चाहिँ ल ठिक छ पास, ल ठिक छ। अब चाहिँ
थाहै थिएन नि।
अब यहाँबाट चाहिँ बिस्तारै झर्ने है त साथी। मौसम
चल्दैन।
है ल साथीहरू अब हामी चाहिँ यहाँ झर्दैछौँ।
ल है साथीहरू, निस्केको हामी 10:30 भइसक्यो।
ऊ ढुकुर
होइन ढुकुर होइन,
के हो त्यो? दिदीको नि आउँदैछ है साधन।
कहाँ सामान सस्तो दिएको छ है कि है मैले ओल्डिङ। त्यही त नि,
अन्त किन नसक्नु, ओह्रालो झर्नु नट
उतासम्म ठिक छ, त्यहाँबाट तल चाहिँ हुँदैन
ओह्रालोबाट not so गाह्रो होइन।
कुनै गाडी यताबाट आएको त्यो होइन, हाल्दै चल्दै
आ त्यो खालको मान्छे दोस्त गुल्टिहाल्यो नि यार।
वागा। तर अहिले बजार जानुपर्छ दोस्त, रोज घाम चर्किरह।
हजुर
बिहानै लाइसकेको राखेन रे, राखेन है।
बिहान भएको थिएन
भर्खर पानी पर्छ ल, रोक यहाँबाट के लास्टै गाह्रो अब।
होइन, पर्दैन। ए ल ऊ यहाँनिर चाहिँ अलिकति एउटा यहाँनिर अलिक ढिस्को खै एउटा, त्यही ढिस्कोले गरेर हो झर्नु पर्ने चाहिँ। ओइ मुला यो ढिस्कोले मै बाङ्गो बाङ्गो गइसक्यो यार। ओइ ओइ सेफली ल्यान्डेड यार। ऊ यहाँनिर झन्डै नगुल्टे यार। ओ बिस्तारै बिस्तारै बिस्तारै।
बाइक नि मान्छे कराएर आत्या
दिदीको त्यो भेस्ट रियाक्सन हेर्नुपर्छ यार। आमामामा ओइको रियाक्सन हेर्नुपर्छ दिदी।
उहाँले त मलाई माया गर्नुहुन्न।
ओ
मुतिएर नि घाम लागिरहेको
ओ घाम
बोटमा साथी, यसमा त ट्र्याक्टर नि फस्छ त यो बाटोमा। क्वाच्च कच्चा घुरघुरी क्वाच्च।
यहाँ पनि जान मिल्छ नि।
यहाँबाट मिल्छ, तर हामी नजाम, हाम्रो गन्तव्य छुट्टै छ।
अब चाहिँ हामी यहाँबाट बिस्तारै अब तल झर्छौँ। अब तल झर्दाखेरि केही इन्सिडेन्ट भइहाल्यो भने फेरि
धादिङदेखि 15 किलोमिटर छ यहाँबाट जम्मा।
म क्यामेरा अन गर्छु।
15 किलोमिटर 15 घन्टा लाग्छ।
अब यहाँबाट झारेपछि जम्मा 15 मिनट, 15 किलोमिटर होइन दोस्त?
हो।
अब 15 किलोमिटरमा अब तल पुग्छौँ है, 15 किलोमिटर पछि।
पृथ्वीनारायण शाह प्रबलम।
र साथीहरू अब बाटोमा केही इन्सिडेन्ट भइहाल्यो भने क्यामेरा अन गर्नेछौँ होइन, नत्र भने त्यसको लागि भनेर आजलाई, नत्र भने आजलाई यति नै भन्दै म गुड नाइट भन्न चाहन्छु। हस्त धन्यवाद, गुड नाइट।